दिदी किन रुनु भएको दिदी?
नरुनु न हुनु।
खुसीले रुनु भएको दिदी?
यति दुःख गरेर ल्याउँछौँ हामीले पानी होइन।
ल है ल,
रमाइलो भयो आज।
भद्रपुरदेखि धरानमा श्रमदान गर्न आइपुग्नु भयो आज बस रिजर्भ गरेर।
हजुर हजुर हजुर,
आज चाहिँ तपाईँलाई काम गरे जस्तो लाग्यो कि अथवा श्रमदान गरे जस्तो लाग्यो कि अथवा कहीँ पिकनिक गए जस्तो लाग्यो, कस्तो लाग्यो? अलिकति यो सेयर गरिदिनु।
एकदम हामीलाई चाहिँ, मलाई चाहिँ रमाइलो लाग्यो होइन, पिकनिक आए जस्तो, अनि प्लस श्रमदान पनि भयो, धेरै खुसी लाग्यो, राम्रो लाग्यो, रमाइलो भयो। हामी त खाना पनि टन्न खायौँ, धारामा बसिरहेको अनि पालो पर्खेर।
पहिलोचोटि हो तपाईँ यो श्रमदानमा?
हजुर हजुर, यहाँ चाहिँ पहिलोचोटि हो धरानमा।
श्रमदानमा हेर्नुहुन्थ्यो? श्रमदानको अभियानहरू हेर्नुहुन्थ्यो?
हजुर हजुर हजुर, हामी भद्रपुरमा चाहिँ गरिरहेको थियौँ यहाँ।
हजुर, मतलब धरानको चाहिँ हेरिराख्नुहुन्थ्यो
हजुर, हेरिरहेको थियौँ, पहिलोचोटि हो आएको।
पहिलोचोटि।
हजुर,
के पाउनुभयो त उहाँले? तपाईँले चाहिँ नै देखेको र आज फ्याक्ट आफै आएर हेर्दाखेरि?
जस धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो। जस धरानको जनता चाहिँ एकदमै भाग्यमानी जनता जस्तो लाग्यो, किनभने मेयर स्वयं खटिनु भएको छ यस्तो भिड पखेरामा होइन।
किन किन?
अब हामी आज देख्यौँ नि त, पाइप तान्दा कति दुःख थियो, कति गाह्रो थियो।
हजुर हजुर,
जस धेरै भाग्यमानी जस्तो लाग्यो क्या। अब हाम्रो, हजुर, अब हाम्रो त मेयर त्यसरी चाहेर पनि अब हामी त भेट्दैनौँ।
धराने जनता
अब हिँड्नुको काम गर्नुको त दुरैको बात, हामी मेयरको मुख पनि हामी चाहिँ देखेको छैनौँ अहिलेसम्म झापाको, मैले चाहिँ देखेको छुइनँ है।
तपाईँले देख्नु भएको छ।
हजुर, अब धरानको मेयर यसरी स्वयं खटिनु भएको छ, यो त भाग्यको कुरो हो नि त।
तर हर्क साम्पाङ जसरी अहिले यहाँ लेबरको जस्तो कुल्ली जस्तो खटिरहनु भएको छ, मेयरले गर्ने काम त्यो होइन पनि भनेर भन्छन् क्या ठुल्ठुला व्यक्तिहरूले।
अब त्यो भन्न त भन्छन्, अब त्यो खुट्टा तान्नेहरूले भन्छन्, झोलेहरूले भन्छन्, तर तपाईँ यो विकसित देशमा हेर्नु,
भनेपछि उनीहरूले त्यो भनेको कुरा झुटो।
मलाई चाहिँ झुटै लाग्छ त्यो चाहिँ। तपाईँ विकसित देशहरूमा हेर्नु, स्वयं नेता नै खटेको छ क्या, राष्ट्रपतिहरू खटेको घटनाहरू छ।
हजुर, विकसित मुलुकहरूमा चाइनातिर सी जिनपिङ होइन?
हजुर हजुर हजुर, चाइनामा भयो। हजुर, अनि अब यो तपाईँको विकसित देशतिर हेर्नुपर्छ, नेताहरू सबै खटिराख्नु भएको हुन्छ क्या, जनता सँगसँगै लागेर गाडीमा हिँड्नुहुन्न, पैदल हिँडिराख्नु भएको त्यस्तो अब उदाहरणहरू धेरै छ। सी जिनपिङ पनि त आफै बेल्चा लिएर होइन खटिनु भएकोहरू अब हामी हेर्छौँ, अरूलाई हेरेर पनि सिक्नुपर्छ क्या अलिक हामीले नि।
हजुर हजुर,
अब चाहिँ भएन भनेर सोच्नुपर्छ क्या, सधैँ अब म चाहिँ ठुलो मान्छे हुँ भनेर चाहिँ हिँड्नु भएन क्या नेताले पनि।
भएन, म नेता हुँ भनेर हिँड्नु भएन।
हजुर, हिँड्नु भएन, जनप्रतिनिधिले पनि त्यसरी चाहिँ हिँडेको चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
आज त्यही कुरालाई तोडेको हो भनेर भन्न मिल्छ हर्क साम्पाङले?
हजुर, हजुर, एकदम उदाहरणीय व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ चाहिँ होइन। एकदम उहाँले राम्रो काम सबैजनालाई अहिले एकदमै उहाँले चाहिँ एउटा एक्जाम्पलमै उहाँ हुनुहुन्छ क्या अहिले चाहिँ। अनि सबै उहाँ स्वयं खट्नु भएपछि हामी जस्तो साधारण त खट्नु नै पर्ने रहेछ भन्ने देखियो नि त यहाँनिर होइन। हाम्रो त यो केही नै होइन क्या उहाँको योगदान हेरेपछि होइन।
हो,
हामी त दिनकै गर्दा पनि हामीलाई त पुग्दैन क्या उहाँको अगाडि।
भनेपछि आज जसरी यो हजारौँको उपस्थितिमा श्रमदानमा हामी देख्यौँ जनताहरूलाई, उहाँ अगाडि आएकै कारणले हो।
हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ। उहाँ स्वयं आउनुभयो होइन, अब उहाँले एकदमै राम्रो कार्यहरू गर्नुभयो, उहाँ खटिनु भयो। उहाँ खट्नु, जनप्रतिनिधि नै खटेपछि अरूलाई त लाज पनि हुनुपर्छ क्या, खटिनुपर्छ मेरो विचारमा चाहिँ है।
हजुर, जस्तो इभन आफैलाई पनि उहाँ खट्दैछ भनेदेखि हामी नै खट्नुपर्छ भन्ने लाग्छ है।
हजुर हजुर हजुर
भनेपछि आज धराने जनताहरू पानीको अभावमा छन्, त्यो अभाव सँगसँगै हर्क साम्पाङ आफै खटेका कारणले गर्दाखेरि पनि यति धेरै आम जनताहरू चाहिँ श्रमदान गर्न आइराखेका छन्।
हजुर हो नि। हजुर हजुर,
अहिले कहीँ इतिहासमा कहीँ हामीले सुनेका छैनौँ यति बेला।
छैन छैन छैन। हजुर हजुर, पहिलो व्यक्ति उहाँ नै हो जस्तो लाग्छ मलाई चाहिँ नि। यसरी श्रमदान मार्फत विकास गर्नुहुने, अनि सब जोस् अहिले त अधिराज्यभरि नै उहाँ एउटा उदाहरण व्यक्ति बन्नुभयो नि त। उहाँकै कारणले धेरैजनाले सिकिसक्यो, हामीले पनि सिक्यौँ, गर्नुपर्ने रहेछ जस्तो लाग्छ क्या अहिले।
सिक्यौँ। इभन भद्रापुरमा पनि तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ है,
हामी गर्छौँ हजुर, शनिबार शनिबार हामीले श्रमबारै राखेर श्रमदान गर्छौँ हाम्रो।
गरिराख्नु भएको छ।
हजुर, आज चाहिँ हाम्रो यहीँ नै गर्ने सल्लाह थियो।
आज चाहिँ भएन होला, यही नै हो श्रमदान है।
हजुर हजुर, यही हो श्रमदान हाम्रो। हजुर, यहीँ नै गर्ने सल्लाह थियो, यहीँ जाने। हामी मङ्गलबार आउने हाम्रो योजना थियो, फेरि मङ्गलबार अलिक उयो हुन्छ भनेर शनिबारै अनि आयौँ फेरि।
जस्तो तर हर्क साम्पाङले गरेका राम्रो कामको पत्र पत्रिकामा अथवा मिडियाहरूमा भन्दा पनि नराम्रो कुराको चाहिँ बढी चर्चा आउँछ क्या।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ,
यस्तो हो कि म चाहिँ के
मिडियाकर्मीहरूले नराम्रो मात्रै देखाउने हो जस्तो लाग्छ कि अथवा राम्रो नराम्रो दुइटै देखाउने हो जस्तो लाग्छ?
यो कुरामा चाहिँ म के भन्छु भने पहिलो कुरो सुरिलो रुखलाई जसले पनि काट्छ। हेर्नु, राम्रो काम गरेको कसैले चाहँदैन। तपाईँ एउटा गाउँमै पनि एउटा राम्रो काम गर्ने मान्छे छ भने त्यसको विरोधी निस्किन्छ निस्किन्छ।
निस्किन्छ।
हजुर, अनि त्यही भएर म चाहिँ भन्छु उहाँलाई विरोध गर्नु कुनै त्यो उयो होइन क्या, गर्नेले गर्छन्। अब किनभने राम्रो सोचाइ भएको र देश विकास प्रेमीहरू त अब उहाँको पक्षमा नै हुनुहुन्छ। अब अलिकति झोले, अलिकति नबुझ्ने, अलिकति जसले पैसाहरू अब अलिकति खान पाउनेहरू मलाई लाग्छ अब नेताको जस्तो कि अब चम्चाहरू हुन्छ नि, अब त्यस्तोले चाहिँ सायद अब विरोध गर्नुहुन्छ होला।
ओहो, हजुर,
तर सायद बुझ्ने मान्छेले चाहिँ विरोध गर्नुहुन्छ जस्तो लाग्दैन क्या। धेरैजनाले उहाँलाई चिन्नुभएको पनि छ नि त, विज्ञहरूले पनि चिन्नुभएको छ नि त।
ओ।
हामी जस्तो साधारणले उहाँलाई विरोध गरेर के हुन्छ हो कि भन्नु त?
तर हर्क साम्पाङ खस्रो बोल्छ, काम त गर्छ, खस्रो बोल्छ भनेर भन्छ।
उहाँ चाहिँ मलाई लाग्छ अर्ग्यानिक मेयर हुनुहुन्छ के, अर्ग्यानिक।
जे हो त्यो कुरा।
उहाँको बोली चाहिँ एकदम, हामी पनि त्यस्तै हो।
त्यसो त उहाँले भन्नुहुन्छ चिप्लोमा त चिप्लिन्छन् भन्छ।
अनि हो, ठिकै हो। म चाहिँ लाग्छ अर्ग्यानिक मेयर हुनुहुन्छ। उहाँले अब चित्त बुझ्दो कुरा भनिहाल्नु हुने हो, नबुझेको कुरा पनि भनिहाल्नु हुने हो होइन। र उहाँ जतिको मान्छेले भाटा हानेर सहँदा पनि केही हुँदैन जस्तो लाग्छ है।
उहाँ जतिको मान्छेले।
मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँले एक ठाउँ दिनुभयो भने सहँदा केही हुँदैन, किनभने उहाँ चाहिँ गुरु नै लाग्छ क्या मलाई चाहिँ। एक किसिमले उहाँ चाहिँ एउटा होइन श्रमको त पितै हुनुहुन्छ, गुरु नै हुन्छ जस्तो लाग्छ कि। अब अलिकति उहाँले चाहिँ कुट्नु हुँदा पनि सहँदा केही फरक पर्दैन जस्तो लाग्छ, किनभने उहाँले यत्रो योगदान दिनुभएको छ, खट्नु भएको छ। उहाँलाई आफ्नो मतलब छैन, खालि होइन जनतासँग, देशलाई, माटोलाई मात्रै उहाँलाई मतलब छ। र उहाँ मलाई चाहिँ त्यस्तो लाग्छ उहाँले गलत कुरालाई मात्रै गलत भन्नुहुने हो नि त, सही कुरालाई त गलत भन्नुहुन्न नि त होइन। अहिलेसम्म नराम्रो गलत सही कुरालाई गलत भन्नुभएको भए, अरूले जस्तो नचाहिँदो कुरा बोल्नु भएको भए होइन विरोध गर्न पनि सुहाउँथ्यो।
सुहाउँथ्यो।
तर उहाँले एकदम सही कुराहरू भन्नुहुन्छ, सही टिप्पणीहरू गर्नुहुन्छ, चित्त नबुझ्ने कुराहरू उहाँले डाइरेक्ट भनिहाल्नुहुन्छ हो त।
डाइरेक्ट भनिदिनुहुन्छ।
त्यही भएर
त्यो कुरा कहिलेकाहीँ पच्दैन होला सायद कतिपय मान्छेलाई।
मान्छेलाई सायद सत्य त कतिलाई पच्दैन, तर अब कहिलेकाहीँ मिस्टेकमा उहाँले बोल्नु भएर पनि कसैलाई पिर पर्छ भने पनि उहाँको कुरालाई माइन्ड नगर्दै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँले कार्य गरिराख्नु भएको छ, कति अरे तनाव होला, त्यो यत्रो अब एउटा सहर हाँक्नु भनेको सानोतिनो कुरो होइन। कहिलेकाहीँ त मिस्टेकले पनि चिप्लेर पनि बोल्नु होला गल्ती, तर मान्छेले सानो कुरा बोल्यो भने त ठुलो बनाइदिन्छ नि त। तर त्यस्तो ठुलो चाहिँ नबनाउनु हुँदा राम्रो लाग्छ क्या मलाई चाहिँ, किनभने उहाँको सानो अब 100मा 2% होला नराम्रो कुरा, तर उहाँले चाहिँ त्यही अरूले त्यो मिडियाहरू अरूहरूले चाहिँ त्यही नराम्रोलाई मात्रै ठुलो बनाइदिन्छन् क्या, तर राम्रोलाई हेरिदिँदैन क्या।
त्यो 2%लाई
म चाहिँ राम्रोलाई प्रशंसै गरिदिँदैन, देखेर नदेखे जस्तो गर्छन् के।
प्रशंसा गर्दैनन्।
तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई, सहीलाई सही नै भन्नु पर्यो।
हजुर।
अब कहिलेकाहीँ त मिस्टेक हुन्छ होइन, बोल्दै जाँदा गर्दै जाँदा, तर मैले चाहिँ मिस्टेक देखेको छुइनँ क्या, किनभने यो अहिलेको अवस्थाको मान्छेलाई सवालको जवाब दिनै पर्छ होइन, भन्नु त सवालको जवाब त दिनै पर्छ।
ओहो, पक्कै पनि।
उहाँले अब जवाब दिनुभयो होला होइन, त्यसमा कतिले अब मेयर भएर बोल्न मिल्दैन हेन तेन, किन बोल्न मिल्दैन होइन, पाइन्छ नि सवालको जवाब दिनलाई, जस्तालाई त्यस्तै त दिनु पर्यो नि त होइन। अनि मलाई त्यस धेरै राम्रो लाग्छ। आज मेरो धेरै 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 उयसको सपनाहरू थियो यहाँ आउने, जस आज पुरा भयो।
हजुर हजुर, पुरा भयो।
चाहेपछि पुरा हुँदो रहेछ। म चाहिँ यसो मेयरको छेउमा जान पनि मलाई चाहिँ कस्तो अलिक लागेको के, अब उहाँ भनेको अलिक ठुलो बडा मान्छे होइन, उहाँको अगाडि अरूले भन्ने टिकटक सिकटक बनाएर अब होइन छेउछाउमा मेयरसँगै घुलिन अब चाहन्छ नि, बस्छ नि।
किन?
मलाई चाहिँ अलिक अब जस्तो उहाँ भनेको एउटा हाम्रो लागि त विद्वान मान्छे हो होइन, अब अगाडि गएर उफ्रिन नाच्न पनि साँच्चै भनौँ भने अप्ठ्यारो लाग्छ क्या हो त।
ओहो, इज्जतको कुरा छ।
मलाई चाहिँ अप्ठ्यारो लाग्यो क्या, अनि हेरेँ अनि जस खुसी लाग्यो, बोल्न नपाए पनि धेरै राम्रो लाग्यो होइन, आउन पाएँ, छेउबाट हेर्न पाउनु नै मेरो लागि चाहिँ ठुलो कुरो हो क्या।
हजुर हजुर। जस्तो आज नासाले चिनेको, अमेरिकाले चिनेको चाहिँ महावीर पुन, डाक्टर महावीर पुन पनि आज यहाँ आएर चाहिँ उहाँको अभियानलाई सघाउनु भयो।
हजुर हजुर हो, विश्वले चिनेको हो नि त। हजुर आउनुभयो हो त। हजुर अब हो नि, अब गिनिज बुकमा पनि उहाँको नाम होइन मेयरको सायद पहिलो नै होला मलाई लाग्छ छ।
बुक बेच्दै आउँदाखेरि, किताब बेच्दै आउँदाखेरि होइन छ।
अनि यो बेलायत कताबाट यो के वर्ड पनि त होइन पाउनुभयो, त्यही त।
ओ त्यही नै हो।
अनि अब त्यतिको त त्यो साधारण मेयरहरू अरू अरू मेयरले चाहिँ पाउँदैन के, त्यतिको मान चाहिँ र पुरस्कृत चाहिँ अरू चाहिँ हुनुहुन्न जस्तो लाग्छ, किनभने मैले देखेको पनि छुइनँ, हो कि होइन भन्नुहोस् त। जे होस् उहाँले एउटा उदाहरण नै देखाउनु भयो क्या, अब एउटा इतिहासै रच्नुभयो भनौँ न।
जस आज खुसी लाग्यो।
अहिलेसम्म थाहा छैन होला कुनै मेयरले वर्ल्ड रेकर्ड राखेको?
छैन छैन, वर्ल्ड रेकर्ड राखेको छैन। मैले चाहिँ मेरो याद भएदेखि चाहिँ छैन। अब अलिक हामीभन्दा मलाई याद हुनुभन्दा अगाडि थियो भने त त्यो पहिलाकै कुरा भइहाल्यो, मलाई चाहिँ थाहा थिएन।
पहिला कुरा हो।
जस म चाहिँ जहिले पनि उहाँको हेर्छु, हरेक कार्यहरू हेर्छु। अरूले भन्छन् उहाँले बोलेको कुराहरूलाई होइन अलिक टिक्का टिप्पणी गर्छन्। मलाई चाहिँ लाग्छ जस्तालाई त्यस्तै जवाफ दिने हो, सही जवाफ दिनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, नराम्रो चाहिँ लाग्दैन।
ओहो,
किनभने यसरी बोल्नु हुने मान्छेको मनमा पाप चाहिँ हुँदैन, त्यस्तै हो।
हुँदैन त्यस्तो लाग्छ।
हजुर,
हुन्छ, हजुरको शुभ नाम?
म चाहिँ झापाबाट आएको होइन, स्वतन्त्र नागरिक समाज हो हाम्रो चाहिँ, हामी पनि गरिरहेको छौँ। मेरो बस्मिता लिम्बू हो सर।
आज तपाईँले प्राप्त गरे, जसरी तपाईँले सोच्नु भएको थियो त्यो प्राप्त गरेर जानुभयो तपाईँ आज
हजुर हजुर, मैले जस आज सिक्यो पनि कति कुरा। अब यो सम्भव छ त यो ठाउँ हेर्दाखेरि होइन पानी ल्याउनुलाई, तर कति सम्भव रहेछ मान्छेले चाह्यो भने अनि एकजुट भयो भनेदेखि त्यस रमाइलो लाग्यो सर।
एकजुट भयो भने रमाइलो लाग्यो।
हजुर, हुन्छ ल धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला झापाबाट स्वतन्त्र नागरिक समाजको पनि उपस्थिति छ। उहाँहरूसँग पनि थोरै कुराकानी हामीले यति बेला गऱ्यौँ। अब यहाँबाट चाहिँ उहाँहरू माथि जहाँ हाम्रो गाडी राखिएको स्थान छ त्यस स्थानतर्फ चाहिँ यति बेला उहाँहरू जाँदै हुनुहुन्छ। ल, यति बेला उहाँहरू घर फर्किराख्नु भएको छ। दाजु कस्तो कस्तो रह्यो आजको श्रमदान?
ओके छ,
हजुर,
झकास।
झापाबाट हुनुहुन्छ।
भावना पहिल्यै जागृति हुनुपर्ने थियो, ढिलो भएछ।
हजुर हजुर
5 र 4 44 वर्षमा भए पनि भावना आएको छ।
हजुर
यसको लागि हर्क भाइ नै होला, धन्यवाद दिन चाहन्छु।
हजुर।
जन्मिनु पर्ने सोच आउनुपर्ने अगाडि नै थियो, अलिक ढिलो भएछ र पनि अब यो पचापमा हामी हिँडिरहेको छौँ।
जस्तो नि आज तपाईँ श्रमदान गरेर फर्किँदै हुनुहुन्छ नि होइन, यो अभियान त हेर्नु भएको थियो नि तपाईँले होइन, तर त्यो हेर्दा र आज आउँदा फ्याक्ट रूपमा चाहिँ अझ के पाउनुभयो तपाईँले?
हजुर, हेरिरहेको छु मैले फेसबुकतिर। सजिलो छैन रहेछ, फेसबुकमा हेर्दाखेरि धेरै सजिलो देखिन्थ्यो।
जस्तो तपाईँहरूले पनि त चलाउनुहुन्छ जो श्रमदान होइन?
हजुर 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 हजुर, श्रमदान श्रम गरेको सजिलो देखिन्थ्यो। बडा अप्ठ्यारोको साथ नैतिकताको बल मिलेको हुनाले यो काम अगाडि बढेको भन्ने कुरा आज मलाई थाहा भयो।
हजुर
काम यति गाह्रो छ, हामी पनि सानैदेखि किसान गरेर आएको मान्छे र हामीलाई नै गाह्रो छ यो काम।
हजुर
र पनि एउटा नैतिकताको बल, एउटा आफ्नो देशको माटोको भावना अहिले जागृत भएको हुनाले यो राम्रो छ। फेरि फेरि आउने बाचा गर्छु। म यो फर्स्टचोटि आएको हो, मलाई अहिले फेरि आउने ऊर्जा प्राप्त भएको छ, ऊर्जा प्राप्त भएको छ।
हजुर, फेरि आउने ऊर्जा प्राप्त भएको छ। ओहो, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। नरबहादुर थुलुङ, भद्रपुर 3।
नरबहादुर थुलुङ, झापा भद्रपुर 3बाट हुनुहुन्छ उहाँहरू।
हजुर, हस्।
बस नै रिजर्भ गरेर आउनु भएको छ उहाँहरू। र दर्शकवृन्द, उहाँहरूले जसरी सामाजिक सञ्जालमा धरानको अभियान चाहिँ नै हेर्नुहुन्थ्यो होइन, त्यो अभियान आज फ्याक्ट रूपमा आएर हेर्दाखेरि अथवा काम गर्दाखेरि अझ हुन्छ नि एउटा श्रमदान गर्ने चाहिँ एउटा मौका अथवा एउटा ऊर्जा चल्यो आयो भन्ने खालको कुरा छ। दिदी किन रुनु भएको दिदी?
नरुनु न हुनु।
खुसीले रुनु भएको दिदी? दिदी तपाईँ लिडर मान्छे नै रुइदिनु भयो भनेदेखि कहाँ नि, तपाईँ लिडर नै रुइदिनु भयो भनेदेखि आज यति रमाइलो छ होइन, भनिदिनु न दिदी आज कस्तो रह्यो त? पक्कै पनि छुट्दै गर्दाखेरि तपाईँको यो आँखामा आँसु पक्कै पनि हो भन्ने मलाई लाग्दैछ, कि म गलत छु कि?
होइन, यति दुःख गरेर ल्याउँछौँ हामीले पानी होइन, यति दुःख छ, तर त्यसरी पाइपहरू काटिदिँदाखेरि सम्झिँदाखेरि कस्तो नराम्रो लाग्छ कि। अनि यति धेरै धरानमा आउँदाखेरि माया पाउँदाखेरि सधैँ त म एक दुई दिन बस्थेँ नि त, अनि आज चाहिँ फेरि अर्को दिनै फर्किनु पर्दाखेरिको पीडा अनि यो पाइपहरू, अनि पहिला पनि म यहाँनिर खोलामा लडेको यादहरू होइन, हामीले फायर लाइनहरू बनाउँदाखेरि त्यो कुराहरू दुःख, धेरै दुःख छ नि।
हजुर हजुर, हो, अत्यन्तै दुःख गर्नुभएको छ तपाईँले।
अब पाइप काट्नु विरोधीहरूलाई चाहिँ धेरै सजिलो छ होइन, तर हामी आएर फिल्डमा खट्नेहरूलाई कति गाह्रो छ है।
हजुर हजुर हजुर
त्यो कुराहरू सम्झन चाहेँ मैले र अब आउने दिनहरूमा कसैले पनि यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। जसरी विगतमा आउँदाखेरि चाहिँ तपाईँ श्रमदानमा आएर बेलुकीसम्म बसेर होइन, रमाइलो गरेर भोलिपल्ट पर्सिपल्ट जानुहुन्थ्यो, फर्किनुहुन्थ्यो झापा भद्रपुर होइन।
भोलिपल्ट। हजुर
आज चाहिँ तुरुन्तै फर्किनुपर्ने स्थिति आयो, किन तपाईँ त लिडर हो नि त।
हजुर, त्यही भएर
लिडर भइसकेपछि तर लिडरको भित्र चाहिँ रुन्छ, बाहिर देखाउनु भएन है दिदी।
होइन, कस्तो अटोमेटिक आउने आँसु हो क्या भाइ यो नि। अनि अब हिजो अस्ति पनि भर्खर पाइप काटिदियो होइन, यति दुःख गरेको छ कि अब यहीँ तल पनि झर्दाखेरि मेरो आज पनि खुट्टा काम हो क्या, उकालो ओह्रालो त्यो भिडमा होइन, कस्तो गरेर मैले त के अरे चार पाउ टेकेर निस्केँ क्या, माथि निस्किँदा पनि त्यस्तो गरेर दुःख गरेर ल्याइराखेको छ धरानको जनताको लागि।
हजुर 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 हजुर
त्यही काट्ने मान्छेले पनि त पानी पिउँछ नि त होइन, तर किन त्यसरी चाहिँ काटिदिने भन्ने मेरो उयो क्या।
हजुर। आज त तपाईँ धेरै श्रमदाताहरूको अगुवाई गरेर आउनु भएको छ। तपाईँ आज झापै फर्किनु पर्ने भयो।
हामी 46 47जना।
47 जना। हामीले कुरा गरौँ भन्दा भन्दै तल म्युजिक बजेर धेरै ग्यादरिङ भएर त्यहाँ हामी सकेनौँ।
हजुर
यहाँ मैले पर्खेर बसिराखेको तपाईँको गवारी आँसु देख्दा मेरो पनि यहाँ म एकदमै भावुक पनि भयो होइन।
एकदमै क्या। अब मलाई चाहिँ अब काम गरिसकेर नाच्ने उ गर्ने रमाइलो गर्ने थियो होइन, अनि अब यो गाना बज्दा बज्दै बिछोडिँदाको पीडा छँदैछ। अनि अब साथीभाइहरूलाई अब कहिल्यै नआउने साथीभाइहरू आउनु भएको छ, अनि उहाँहरूले अझै हजुर लिड गरेर लानुपर्ने, अनि पाइप कम भयो, अझै काम गर्नु पाए हुन्थ्यो उहाँहरूको क्या।
लिड गरेर लानुपर्ने होला होइन।
एकदमै तपाईँहरूले गर्दाखेरि हामी यहाँ आयौँ। कहाँ हिँड्नुभएको भाइ? कहाँ?
यो हाम्रो साथीले हाम्रो भनेर बोकेर ल्याएको छ कि एकपल्ट एलाउन्स गर्नु।
ए अँ, त्यही दिइराख्नु,
तल एकचोटि भन्नु न दिदीसँग म कुराकानी, ऊ तल एनाउन्स गरिराख्नु भएको छ कि, एकचोटि लु त सर, ल ल दिदीसँग थोरै।
त्यहीँनिर दिइराख्नु न ल। कसको होइन, यो हाम्रो रमेश भाइको हो। अँ रमेश भाइको, रमेश भाइ गइसक्यो अगाडि।
होइन, उनीहरूकै होला, हाम्रै यतैपट्टि थियो नि त।
हाम्रो टिममा थियो होइन त, रमेश भाइको हो।
ल्याउनु ल्याउनु
पर्सि भएन भने पर्सि ल्याउँदा पनि केही फरक पर्दैन होइन।
एकछिन है, रमेश भाइले पनि बोल्नु भएको
बाइकको चाबी छ? ए बाइकको चाबी छ भनेपछि दर्शकबिन यति बेला भद्रपुरबाट चाहिँ नि हाम्रो समिता राई दिदी अग्रज अभियन्ता होइन, धरानको विकासको निमित्त एकदमै मरिहत्ते गर्ने त्यस्तो एउटा व्यक्तित्व हाम्रो फ्रेममा हुनुहुन्छ। उहाँको आँखाभरि आँसु देख्दा म पनि एकदमै भावुक पनि भयो भने के भयो, म त अरू नै केही घटना भयो होला भन्ने लाग्यो क्या मलाई चाहिँ होइन।
हजुर होइन, त्यस्तो होइन, मलाई त अटोमेटिक यत्रो दुःख गरेर लिएर आएको पानीको पाइपहरू त्यही हो मेन त होइन, नकाटिदिनु हुन अनुरोध गर्दछु। यत्रो जनताले खुन पसिना
ल सविताजीलाई धेरै धेरै thank you है, आज यत्रो लाउनु भयो मान्छेहरू भद्रपुरबाट।
हुन्छ, यत्रो खाइ नखाइ होइन जोगेर गरेर दिएको, एउटा छाक काटेर दिएको पैसाले किनेको पाइपहरू होइन, यो कुनै सरकारी बजेट होइन नि त होइन। अनि जनताले दिएको धरानको विकास होस्, धरानको मान्छेले चाहिँ खानेपानी खानु पाओस् भनेर एउटा धर्मको काम पनि हो नि त। खानेपानी दिनु त एकदमै ठुलो धर्म हो नि त। खानेपानी दिनु धर्म जस्तो कुरो, बरु हामी एक दिन एक छाक भात नखाएर बस्न सक्छौँ, तर हामी पानी बिना कहिले पनि बस्न सक्दैनौँ नि त। त्यो भएको हुनाले गर्दाखेरि अनि अब चैत वैशाख पनि आउँदैछ, अझ मलाई कति टेन्सन लाग्छ कि अब अस्ति पहिला हामीले यहाँदेखि गएर पर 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 खोलामा त्यति धेरै हामीले फायर लाइनहरू बनायौँ है।
थाहा छ, यति धेरै तपाईँ झापादेखि आएर यति धेरै फायर लाइन बनाउनु भएको छ, थाहा छ।
हजुर, अनि हजुर बनायौँ, अनि बनाउँदा बनाउँदै फेरि यता कहाँनिर फेरि आगो लाग्यो भनेर त्यहाँ पनि फेरि हामी राति 9 बजीसम्म गयौँ होइन आगो निभाउनलाई। त्यस्तो कुराहरू दुःख सम्झिँदाखेरि क्या, सम्झिँदाखेरि मलाई चाहिँ मेन यहीँनिर होइन भावुक भयो क्या।
सम्झिँदा पनि भावुक।
म यति धेरै भावुक भएँ, त्यो कुरै नगर्नु न, अघिदेखि म एकदमै भावुक क्या, एकदमै
अहिले बिछोडिनु परिरहेछ, तर यो त धेरै समयको लागि होइन होइन।
एकदमै। होइन, म त आइहाल्छु, तर पनि आज किन हो किन।
अनि अर्को कुरा चाहिँ के छ भने समिता दिदी तपाईँ अहिले यहाँ बिछोडिँदै गर्दा हामीसँग होइन, तपाईँ त भद्रपुर जानुहुन्छ त होइन, तर तपाईँसँगै आउनुभएका श्रमदाताहरू तपाईँसँग हाम्रो बिछोडिनु अलिक फरक होला।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ अलि हाँसी खुसी नै जानुभयो होइन,
हजुर, उहाँहरू त एकदमै रमाइलो मानेर गइराख्नु भएको छ होइन।
तपाईँलाई चाहिँ अलिक न्यास्रोले
उहाँ यस्तो हुन्छ, उहाँहरूलाई जति आज माया भयो, आजदेखि उहाँहरूको माया भयो होइन। अरू बेला चाहिँ मिडियाहरूबाट देखिरहनु भएको थियो। म त हुन्छ त मेयर हर्क साम्पाङ सरले अभियान, श्रम अभियान थालेको 3 हप्तादेखि नै छु नि त म त होइन। 2.5 वर्ष भयो नि त मैले त अभियानमा तर मलाई त अलिकति यहाँ धरानमा यो अभियानमा ठेस लाग्दाखेरि मेरो मुटु दुख्छ क्या, छाती दुख्छ क्या।
हजुर, पक्कै पनि
भद्रपुरमै बसेर पनि धेरै कुराहरूमा म भद्रपुरमै बसेर पनि रुन्छु क्या, भावुक हुन्छु म, किन त्यस्तो गरिदिएको होला भन्ने हुन्छ।
भावुक हुनुहुन्छ। हजुर,
अब त्यस्तो कुरै नगरौँ धेरै।
आज लु अन्तिममा मैले धेरै समय लिन, किनभने गाडी छुट्छ अथवा धेरै टाढो जानु छ होइन।
हजुर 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 हजुर
भद्रपुर झापा भनेको निकै नै पर हो होइन, चाराली भन्दा अझ टाढो छ होइन।
धेरै
समग्रमा आजको श्रमदान कस्तो भयो, तपाईँको टिमको प्रतिक्रिया कस्तो पाउनुभयो? मैले त भइसके एक दुईजनासँग चाहिँ लिने प्रयास गरेँ मैले होइन।
हजुर
समग्रमा तपाईँ अझै एउटा लिडर भएको हुनाले।
एकदमै उहाँहरूले राम्रो भन्नुभएको छ। मैले उहाँहरूको प्रतिक्रियाहरू बुझ्दाखेरि एकदमै कसले पनि आज हामी कस्तो गलत ठाउँमा ल्याएछस् भन्ने मान्छे नै हुनुहुन्न कि, जस्तै हामी 46 जना आएको छौँ होइन, उहाँहरूले साह्रै राम्रो काममा ल्यायो भनेर एकदमै खुसी मान्नुभएको छ। इभन यहीँ बहिनी पनि हुनुहुन्छ होइन, उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
म पनि धेरै नै खुसी छु आज फर्स्टचोटि आउन पाउँदाखेरि।
अनि
म समिता दिदीसँगै आएको हो, उहाँले नै मलाई जाउँ भनेर।
मलाई नछुटाउनु ल भन्नुभएको छ कि अरू कार्यक्रमहरूमा पनि।
तपाईँहरूको ग्रुपको ज्याकेट छोरिएको छ अरे है, स्कुटीको चाबी सहित।
ए हो,
ए ल लिएर जानुभयो, अहिले लिएर जानुभयो, चाबी पनि थियो अरे त्यहाँ।
हो
हजुर।
हजुर,
होइन, उता।
अनि अब चाहिँ हामीलाई नछुटाउनु यस्तो कार्यक्रममा आउँदाखेरि भन्नुभएको।
हो, पक्कै पनि यो तपाईँले अहिले बनावटी कुरा गरिराख्नु भएको छैन।
हजुर पक्का, हजुर होइन होइन
अघि मैले लिएको थिएँ एकजना दाइलाई होइन, भिडियोमा हेर्दा त खास खासै जस्तो मात्रै लाग्थ्यो होइन, आज चाहिँ बहुत खास भयो, किनभने यहाँ आइसकेपछि बहुत गाह्रो पनि रहेछ होइन।
हजुर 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 हजुर
अझ श्रमदान गर्ने प्रेरणा मिल्यो, अझ अब आउने अर्कोचोटि आउने भन्ने खालको कुरा उहाँले अहिले भर्खरै यहाँदेखि गरेर जानुभएको छ।
हो हो हो। अनि उहाँहरूले त यो भिड त केही पनि होइन के, 1% पनि देख्नु भएको छैन के। त्यस्तो अप्ठ्यारो भिडहरूमा पनि हामी त पुगेको छौँ नि त, तपाईँ हामी त होइन। तपाईँले कति त्यो तिर भिडतिर देखाउनुहुन्छ तपाईँले होइन। अब हामी कति टाढोबाट आउँछौँ। म बसेको, हामी बसेको ठाउँदेखि 3 किलोमिटर गयो भने ठ्याक्कै भारत भेटिन्छ क्या, इन्डियाको सिमानामा।
त्यहाँदेखि आइराख्नु भएको छ,
हजुर हजुर, त्यहाँदेखि आइरहेको छौँ भने धरानमा यति राम्रो मेयर पाउनु भएको छ। तपाईँहरू राजनीतिक मेरो पार्टी तेरो पार्टी नभनिकन धरान बनाउने अभियानमा धराने जनताहरू चाहिँ प्रत्येक घरबाट चाहिँ एक एकजना अभियन्ताहरू चाहिँ निस्किनुपर्छ।
तपाईँलाई चाहिँ लाग्छ है।
हजुर, त्यो लाग्छ मलाई।
Thank you so much. यता हाम्रो चेली पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ आज कस्तो लाग्यो?
हजुर, मलाई एकदम खुसी लाग्यो।
भाइ
मलाई पनि म सबिता दिदीको मार्फतबाट नै म आएको हो। म
हजुर,
खै हाम्रो टिमको हो कि
पहिलोचोटि आउँदैछु होइन,
झापादेखि।
कसको हो, अब त्यही छोडिदिनु भएको छ छमा
झापा भद्रपुर सँगसँगै हो हाम्रो घर
हजुर
चाहिँ होइन।
वरतिर परतिर।
हजुर हजुर।
अनि एकदमै खुसी लाग्यो मलाई त्यसरी श्रमदान गर्नु पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ आज चाहिँ।
म यहाँ फोन गर्छु ल, छोड्यो भने भोलि, अब यहाँ हामी सोध्छौँ, छोड्यो भने भोलि बिहान गाडीमा लगाइदेऊ न।
भनेपछि आज श्रमदान गरेर अर्कोचोटि त आउँदैन, निकै गाह्रो रहेछ भन्ने चाहिँ छ भएन,
होइन, त्यस्तो मलाई त्यस्तो फिल नै भएको छैन, फेरि पनि आउँ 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 लागिरहेको छ। मलाई एकदम खुसी नै छु म चाहिँ, एकदम
फेरि आउँ लागिरहेछ। चिनजान पनि भयो यहाँ केही श्रमदाताहरूसँग?
चिनजान भयो त, सबैसँग चिनजान पनि भयो, राम्रो पनि भयो होइन।
हजुर,
अनि एकदमै खुसी छु म चाहिँ। आज फर्स्टचोटि आएको, म दिदी मार्फतबाट नै आएको, म पनि जान्छु भनेर म एकदम खुसीले आएको र एकदम रमाइलो पनि लाग्यो यो ठाउँहरू सबै
खुसी हुनुहुन्छ। हजुर, हाम्रो मेयर साहबलाई पनि निहाल्नुभयो तपाईँले?
निहालेँ मैले राम्रोसँग।
महावीर पुन जस्तो जस्तै हुनुहुँदो रहेछ उहाँ पनि होइन?
हजुर हजुर, हेरेँ हेरेँ, एकदम खुसी लाग्यो।
महावीर पुन हेर्नुभयो नि त्यो?
उहाँ महावीर पुनलाई पनि खुसी लाग्यो।
हाम्रो अघि कसो कन्टेन्ट हो, फोन लागेन होइन।
अब हाम्रोतिर लाने कुरा छ होइन,
अब भोलि पठाइदिन्छ नत्र गाडीमा हाम्रो।
हजुर हजुर
अब आउनु पनि हुन्छ, उतै हामी भेट्छौँ, गफसफ गर्छौँ, हाम्रो ठाउँ गाउँमा पनि लाने प्रयास गर्दैछौँ हामी होइन।
हजुर। तर यसरी भनिराख्दाखेरि मेयर हर्क साम्पाङले यो काम गरिराख्नु भएको छ नि, यो त केटाकेटी खेलाउन जस्तो भयो।
हजुर
हर्क साम्पाङले ठुल्ठुलो राज्यको केन्द्रको बजेटहरू ल्याएर काम गर्नु सक्नुपर्छ, अनि पो नेता हो त, नेतृत्व हो भनेर भन्छन् क्या कतिपय ठुला बडा मान्छेहरूले।
हजुर हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन दाइ। भनेको अब हामी जस्तोसँग पनि मिलेर काम गर्ने मान्छे नै हामी खुसी हुन्छौँ। त्यो ठुलो नेता जस्तो भएर ठुल्ठुलो गाडीमा हिँडेर ठुलो ठुलो बजेट ल्याएर गर्ने खालको हुनुहुन्न। एकदम आफ्नै परिश्रमले, एकदम आफ्नै आफैले पसिना बगाएर आफ्नो जनताहरूलाई म आफैले गर्ने भनेर जस्तो जनतासँग पनि मिलेर बस्नुहुने उहाँलाई चाहिँ एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर, पहिलोचोटि होला तपाईँले नजिक देख्नु भएको पनि?
हजुर, नजिक देखेको चाहिँ मैले पहिलाचोटि हो, अरू बेला चाहिँ मैले मोबाइल टिभीमा मात्रै देखेको हो दाइलाई चाहिँ।
पहिलोचोटि। हजुर हजुर
यसपालि चाहिँ मैले हेर्ने मौका पाएँ, देख्ने भेट्ने पनि मौका पाएँ होइन।
हजुर।
धेरै खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो चाहिँ कुमारी तामाङ हो।
कुमारी तामाङ, भद्रपुर झापा, वडा नम्बर
हजुर, वार्ड नम्बर 7 हो मेरो चाहिँ।
7बाट। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
भद्रपुरदेखि आएर धरानको खानेपानीको लागि कसरी हुन्छ सहज पार्नको लागि चाहिँ एउटा श्रमदान गर्न आइपुगिदिनु भयो दशमा।
अब तपाईँले सरकारी बजेटको कुरा ल्याउनु भयो होइन, अब 21 वर्षसम्म चाहिँ त्यहाँ अब महावीर पुन दाइले भन्नुभएको थियो 21 वर्षसम्म चाहिँ अब सरकारले चलाउन नसकेको होइन आविष्कार केन्द्र चाहिँ उहाँले चाहिँ आफ्नो हजुर कृषि औजार आविष्कार केन्द्र चाहिँ अहिले चाहिँ अब आफ्नो जीवन कथाहरू बेचेर चाहिँ उहाँले अब त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने भनिराख्नु भएको छ।
कृषि औजार आविष्कार केन्द्र
राज्यले हेर्नुपर्ने हो नि त होइन। राज्यबाट चाहिँ अब कस्तो ठाउँमा चाहिँ त्यो कामै नलाग्ने ठाउँहरूतिर चाहिँ अब विकास हुन्छ क्या। यो जस्तै अब टावर चाहिँ म भन्दैछु त भ्यू टावरतिर होइन, अनि अब बन्दै गरेको संरचनाहरू पनि आधी नै होइन, अनि त्यो तपाईँले त्यतिकै लथालिङ्ग अवस्थामा हुन्छ, ती त्यस्ता खालका संरचनाहरू बनाउनु भन्दा चाहिँ अब ठाउँमा होइन कहाँनिर हुन्छ त्यहाँनिर चाहिँ आय स्रोतहरू बढाउने कामहरू चाहिँ गर्नु पर्यो क्या राज्यले चाहिँ होइन।
टावरतिर होइन? हजुर, संरचनाहरूलाई
जस्तै अब महावीर पुन सरलाई पनि बजेट दिनु पर्यो राज्यले होइन। मेयर हर्क साम्पाङ सरले अब धरानमा पटक पटक अब केपी ओलीले नै भन्नुभएको थियो अब यहाँ चाहिँ कहाँनिर त्यो पाइप बटुलेर चाहिँ पानी ल्याउने त कोसीको पानी चाहिँ हामी एमाले खुवाउने भनेर भाषण गर्नुभएको थियो होइन।
हाम्रो सरकार आउँदा
सरकार आउँदाखेरि खोइ त उहाँहरूले बोलेको कुराहरू पुरा गर्नुभयो त?
सरकार त उहाँ आफै हुनुहुन्छ अहिले सरकार प्रमुख।
उहाँ त अहिले त आफै हुनुहुन्छ, प्रधानमन्त्री नै हुनुहुन्छ होइन। अब अस्ति थोत्रे गाग्रीकै कुरा गर्दाखेरि पनि कमसेकम धरानको एउटा प्रतिनिधि भइसकेपछि, अभिभावक भइसकेपछि होइन, स्थानीय सरकार भइसकेपछि स्थानीयहरूको आवश्यकता के चाहिँ छ त होइन, त्यो कुराहरूलाई चाहिँ प्रधानमन्त्री सामु चाहिँ लगेर बुझाउने कुराहरूमा चाहिँ उहाँहरूले नभेटिदिँदाखेरि प्रधानमन्त्रीको दायित्व त्यो त होइन नि त।
सामान्य टिकटकरलाई भेट गरिराखेको होइन,
सामान्य टिकटकलाई भेट गरिराखेको रहेछ, अहिले म त छक्कै परेँ होइन।
होइन?
अनि त्यो टिकटकले चाहिँ के चाहिँ गरेको छ त समाजमा
हजुर,
होइन? उसले त आफ्नै लागि मात्रै गरेको छ नि त, सामाजिक कामहरू उसले के चाहिँ गरेको छ त होइन? हामीले त केही पनि देखेको छैनौँ। अनि अब टिकटकमा मात्रै, टिकटकरलाई मात्रै भेट्ने अनि यत्रो सिङ्गो धराने जनतालाई चाहिँ एउटा पानीको समस्या लिनु जाँदाखेरि समस्या पानीको मात्रै नभएर विभिन्न कुराहरू लगेर जानुभएको थियो नि त सरले त। ती कुराहरूलाई चाहिँ समस्याको समाधान सुनिदिनु मात्रै भएको भए पनि उहाँ एकदम हाई हाई हुनुहुन्थ्यो नि त होइन।
हजुर,
उहाँको त जस्तै भए पनि उहाँले चाहिँ सुन्नुपर्ने हो जस्तो लाग्छ होइन। अब गाग्री नै त्यहाँभित्रै नलगे पनि मान्छे मात्रै भेट्दाखेरि चाहिँ उहाँले चाहिँ भेटिदिनु पर्ने थियो। त्यही हो, अब नेपालको यो हो होइन।
दिदी नाना
हजुर, त्यस्तै छ। अब यो नेपालको जुन बिग्रिँदै आएका परिस्थितिहरूलाई चाहिँ हामी नेपाली जनताहरूले चाहिँ सचेत भएर अब हामीले चाहिँ 84को चुनावमा चाहिँ हामीले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अब यो सत्तालाई चाहिँ अब मेरो पार्टी चाहिँ छोडिदिएर होइन, अब राम्रो मान्छेलाई चाहिँ अँगाल्नु पर्यो नेपाली जनताले। त्यही हो।
Thank you so much. कुरा त धेरै नै छ होइन, कुरा गर्न धेरै छ, भन्न धेरै छ होइन।
हजुर हुन्छ, धेरै छ भन्नुपर्ने। हजुर उहाँ भाइ
अब तपाईँहरू धेरै टाढा जानु छ होइन।
अलिकति बोलिदिनु नि त।
ल, ए झापाबाट हुनुहुन्छ।
हजुर नमस्कार, म चाहिँ झापा भद्रपुर किराँत राई आयोखा भद्रपुर संयुक्त वडा समितिबाट हामी आएको छौँ।
हजुर हजुर, कस्तो रह्यो आज समग्रमा?
त्यसमा चाहिँ हाम्रो यस नागरिक समाजको हाम्रो स्वतन्त्र नागरिक समाजको संयोजक हाम्रो समिता दिदी, उहाँको संयोजकतामा हामी किराँत राई आयोखा पनि आयौँ।
हजुर,
धरानमा श्रमदान गर्नको लागि त हामीलाई धेरै अगाडिदेखि मनसाय थियो, तर यसमा पनि हामी त्यहाँ गन्तव्यसम्म पुग्ने चाहिँ अब ठाउँ कता हो भन्ने कुरा जानकारी नभएको हुँदाखेरि हाम्रो समिता दिदीले आज श्रममा ल्याइदिनु भयो, धेरै खुसी लाग्यो।
थियो। अझ मैले कोट्याउन चाहेँ, धरानको श्रमदानमा आफै स्वतःस्फूर्त जान तपाईँहरू चाहनुहुन्थ्यो अथवा समिता दिदीले नै अनि जानुपर्छ त्यहाँनिर यस्तो अभियान चलिरहेको छ, हाम्रो पनि केही एउटा सहभागिता होस् भनेर करकाप त्यस्तो भयो?
हजुर हजुर, होइन यसो विशेष गरेर त यो श्रमको जुन अहिले त सामाजिक सञ्जालमा छ है, श्रमको
त्यो झापालीको रह्यो कि भन्दैछ ज्याकेट साट्यो भन्छ।
लागि हामी पहिल्यैदेखि नै आउन चाहिँ खोजेकै हो।
तर आधिकारिक रूपमा चाहिँ हाम्रो समिता दिदी नै रहनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी समिता दिदीसँग समन्वय गरेर यहाँसम्म आउनको लागि अलिक सहज वातावरण भई यहाँ श्रमदान गरियो है। अब श्रम गरेर नै देश बनिने रहेछ भन्ने एउटा अभियन्तामा हामी समर्थनको लागि पनि आयौँ र आज पाइप पनि बोक्यौँ, साह्रै खुसी लाग्यो। हजुर,
आजको समग्रमा अन्तिममा म धेरै कुरा तपाईँहरू हतारमा हुनुहुन्छ, झापा पुग्नुपर्ने छ, भद्रपुर पुग्नुपर्ने छ होइन।
हजुर हजुर हजुर
आजको श्रमदानमा आउँदै गर्दाखेरि चाहिँ इभन यसो हेर्दाखेरि मेला जस्तो पनि देखिन्छ होइन, होइन?
हजुर हजुर।
कहीँ कतै हामी यसो कहीँ कतै यसो छनक हेर्दाखेरि कुनै बिहे भतेरतिर छौँ कि अथवा मेलातिर छौँ कि होइन, फेरि पाइप बोक्दै गर्दा काममा पनि गर्दैछौँ कि।
अब यो चाहिँ यस्तो, अब यहाँ यस श्रममा नचाहनेहरूले चाहिँ विभिन्न अब लालचनाहरू लगाउँछ है। तर यहाँनिर विशेष गरेर श्रम नै गर्छु, खानाको लागि कोही पनि आएको होइन। हामी त यहाँ भोकै भए पनि श्रम गर्छौँ भनेर आएको हो होइन। त्यसले गर्दाखेरि खानाकै लागि हो भने त मैले दिँदाखेरि पनि त कोही आउनुपर्ने हो नि त काम सघाउनु होइन, तर आउँदैन। तर यहाँ के छ भने विशेष गरेर यस धरानको नगरपिता हर्क साम्पाङज्यूले गरेको जुन श्रममा अभियानमा साह्रै यो चाहिँ अब विश्वलाई नै एउटा चिनाउने एउटा श्रम हो। त्यसले गर्दाखेरि हामी खानाको लागि होइन, यहाँनिर जति पनि आएर नाचे उनीहरू गन्तव्यसम्म श्रम गरेर पुगेर फर्केर आएर नाचगान रमाइलो अन्तिममा हाम्रो सरहरूसँग पनि गर्न पाइयो होइन। तर यहाँ खानाकै लागि भनेर चाहिँ कोही पनि आएको होइन, विशेष गरेर सघाउनकै लागि आएको। यो अभियान चाहिँ हामी पनि अब झापामा हाम्रो समिता दिदीले गरिराख्नु भएको छ है, त्यसमा पनि हामी साथ समर्थन सहित छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अझै पनि हामी
अझ व्यापक रूपमा अगाडि बढ्छ। आजको श्रमदानले अझ प्रेरित गर्छ,
यो आजको यो भिरपाखामा तानिएको पाइपले
अझ ऊर्जा।
हामीलाई धेरै सिकाएको छ।
हजुर
श्रम गरेर नै केही हुने रहेछ, नत्र भए यो सरकार पक्षले यति पाइप तान्नका लागि अरबौँ पैसा खर्च देखाउँथ्यो होला, तर बिना पैसामा चाहिँ यहाँ श्रमबाट गरिएको छ। गऱ्यौँ पनि धेरै खुसी लाग्यो।
हजुर हजुर
झापाबाट हामी धरानमा आएर श्रम गर्न पायौँ, त्यही नै हामीलाई सौभाग्य छ। यसमा चाहिँ विशेष गरेर हाम्रो समिता दिदी हुनुहुन्छ, समिता दिदीलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ, उहाँ नै हुनुहुन्छ। हुन्छ,
आगामी दिनमा फेरि फेरि आउँछौँ, यो एकैपल्ट मात्रै होइन, हामी फेरि आउँछौँ।
thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै हजुर।
हजुरको शुभ नाम अन्तिममा?
म चाहिँ बान्तवा रामकुमार राई हो। मेरो घर भद्रपुर 2 पृथ्वीनगर, हाल भद्रपुर 2 झापा।
झापा।
हजुर, हामी जम्मा 46 जनाको टिम आएको छौँ समग्रमा।
हस्, हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हजुरलाई धेरै धेरै धन्यवाद।
धरानको आजको यो खानेपानीको लागि चाहिँ नि ठुलो सघाएर जानुभएको छ होइन। अब यसको हामीले के भन्छ नि, पर्म कहिले तिर्ने हो होइन। अवश्य तपाईँहरूले त्यो ठाउँमा चलाउनु भयो भने धराने जनताहरू नाइ भन्दैनन् जस्तो लाग्छ होइन।
नै भन्नुहुन्न, विश्वास छ हामीलाई।
पक्कै पनि thank you so much.
हजुर हजुर, बाई बाई।
हस् हस्, बाई बाई, हस् ल।
त्यो भेट त रमेश भाइकै होला हौ।
सम्पूर्ण दर्शकबिन यति बेला सविता दिदी हुनुहुन्थ्यो। मेयर हर्क साम्पाङ काठमाडौँमा गाग्री लिएर जाँदा अनि फर्किँदै गर्दाखेरि उहाँको घरमै भद्रपुरमा चाहिँ उत्रिनु भएको थियो। त्यहाँ गएर हामीले पिकअप गरेका थियौँ मेयर साहबलाई। उहाँ नै हुनुहुन्छ। उहाँ यति बेला रुँदै
हजुर, हामी त पाइप तान्यौँ अनि खानासाना खायौँ, अब लाग्यौँ गाडीतिर।
फर्किँदै हुनुहुन्छ। यहाँ फर्किँदै गर्दाखेरि बडो उहाँलाई दुःख लागेछ, किनभने छुट्दाखेरि पक्कै पनि दुःख पक्कै पनि हुन्छ होइन। बिछोड भएको महसुस भएछ उहाँलाई, बडो रोइराख्नु भएको थियो जसमा भन्दै अहिले भने चाहिँ यो भिडियोबाट निकै लामो भइसकेको छ। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।